जय मसीह। तपाईहरुलाई सानो छोटो बाइबलको अध्ययन गर्नेछौँ आज हामी मेरो प्रियहरू। त्यहाँदेखि परमेश्वरको वचनद्वारा केही ब्लेसिङहरू चाहिँ हाम्रो जीवनमा हुन्छ, किनकि जसरी उहाँको वचन बोलिन्छ मेरो प्रियहरू, त्यो वचन चाहिँ कहिले पनि फर्केर हामीसँग आउँदैन, किनकि उहाँको वचन शक्तिशाली वचन हो। उहाँको महिमा स्तुति प्रशंसाको लागि। आमेन, हालेलुया। महान अनि जीवित परमेश्वर पिता, पुत्र, पवित्र आत्मा, धन्यवाद तपाईलाई यो सुन्दर बिहानीमा। प्रभु त हामीलाई क्षमा दिनुहोस्। हामी हिँड्दा बोल्दा चल्दा तपाईँको विरुद्धमा पाप गरिरहेको हुन्छौँ बाबा। हामीलाई थाहा हुँदैन, हामी पापी नै जन्म्यौँ बाबा। तपाईँको रगतले हाम्रो सम्पूर्ण समूहको पापहरूलाई धोएर सफा शुद्ध बनाउनुहोस् येशूको नाममा। अनि बाबा आज तपाईँको वचन मसँग बोल्नुहोस्। म लायकको छुइनँ, योग्य छैन बाबा, र पनि म जस्तो क्षुद्र छोरालाई चलाउनुहोस्। अनि तपाईँको सुन्नुहुने छोराछोरीहरू जति छन् तपाईँले छान्नु भएको, उहाँहरूले बुझ्न सकेको येशूको नाममा, आमेन। मेरो प्रियहरू, आज सानो छोटो वचन है, तपाईँ र म परमेश्वरको छोराछोरी भएपछि के गर्नुपर्छ त? उहाँले गर्नुभएको, हामीलाई कसरी उद्धार गर्नुभयो अरूलाई पनि हामीले सुनाउनु पर्छ। बाइबलले भन्छ रोमी 10:14 प्रचारक बिना कसले सुन्ने, नपठाएको जाने। 15ले भन्छ मेरो प्रियहरू, प्रचारकको खुट्टा कति है राम्रो भन्छ। मेरो खुट्टा त राम्रो छैन मेरो प्रियहरू। मेरो खुट्टामा सर्जरीहरू पर्यो, घुँडामा, विशेष गरी दुइटै घुँडामा कार एक्सिडेन्ट भएको कारण। अनि म अलिक बिमारी बिमारी नै भएँ, त्यही भएर मलाई साइड इफेक्ट भएर मेरो शरीरहरूमा चाहिँ दबाईको इफेक्टले एकदमै मोटाउने, कहिले के हुने कहिले के हुने भएर पनि मेरो प्रियहरू, हामी संसारमा छौँ तर संसारको होइनौँ। जेसुकै होस् है, खुट्टा राम्रो होस् अथवा नराम्रो होस्, हाम्रो परमेश्वरले के हेर्नुहुन्छ? हृदय हेर्नुहुन्छ। तर मान्छेले के हेर्छ मेरो प्रियहरू? बाहिर, यो त मोटे रहेछ, यो त दुब्ले रहेछ, यो त ह्यान्डसम रहेछ, यो त अग्ली रहेछ है, कस्तो कस्तो कुराहरू हेर्छन् मेरो प्रियहरू। समय परिवर्तन हुन्छ मेरो प्रियहरू है, के अरे मौसमहरू परिवर्तन हुन्छ, मानिस बुढो हुन्छ मेरो प्रियहरू। अनि पृथ्वीमा भएको थोकहरू खिया लागेर जान्छ, भिर पहिरो गएर जान्छ, घरहरू भत्किन्छ, पैसाहरूमा खिया लाग्छ, चोरले चोर्छ, तर हाम्रो परमेश्वर कहिले पनि फेरिनुहुन्न। गर्दाखेरि जे जस्तो भए पनि मान्छेले चाहिँ बाहिरी रूप हेर्छ, तर हाम्रो परमेश्वरले हाम्रो हृदय हेर्नुहुन्छ। आमेन, हालेलुया। मेरो प्रियहरू, त्यसकारण तपाईँको र मेरो हृदय कस्तो छ आफूले आफूलाई चेक गर्नुपर्छ मेरो प्रियहरू। बाइबलले भन्छ, यसकारण विश्वासद्वारा नै धर्मी ठहरिए हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। आमेन, हालेलुया। मेरो प्रिय, हाम्रो मिलाप चाहिँ हाम्रो परमेश्वरसँग भएको छ। त्यसकारण तपाईँ र मैले, उहाँले तपाईँ र मलाई कसरी उद्धार गर्नुभयो त? मेरो प्रियहरू, मलाई थाहा भएन हजुरहरू कसरी जिउनुहुन्छ, तर मेरो जीवनमा चाहिँ एउटै कुरा मात्रै सधैँ भइरहन्छ मेरो प्रियहरू। मैले संसारलाई हेर्थेँ सुरु सुरुमा, म है बा करोडौँ अरबौँपति हुन्छु कि जस्तो लाग्थ्यो, सबैलाई त्यस्तो स्वाभाविकै हो है। अनि म केही गर्छु कि है, मेरो अमेरिकन ड्रिम के हो त, हो त्यस्तो खालको हुन्थ्यो मलाई। तर मेरो प्रियहरू, जब म बुढो हुँदै गएँ अनि मेरो जीवनमा कस्तो खालको कुराहरू आयो भने मेरो प्रियहरू, यो सबै घमण्ड है, यो गर्वहरू सबै केही होइन रहेछ। पैसा, धन सम्पत्ति है, प्रभुले दिनुभएको प्रभुले लिनुहुन्छ, नाङ्गै जन्मेको नाङ्गै मरिन्छ मेरो प्रियहरू। मलाई त्यो शोकहरू केही पनि रहेन, मात्रै जीवनमा मेरो आशा रह्यो कि येशू मात्रै। आज म मरिहालेँ भने नि म स्वर्ग जान्छु, जहाँ दुःख हुँदैन, जहाँ पीडा हुँदैन, जहाँ बिमार हुँदैन। यो कुराहरूमा चाहिँ मेरो फोकस जान थाल्यो। सांसारिक कुराहरूबाट सबैबाट धोका भयो मेरो प्रियहरू है। पैसा नकमाएको होइन, पैसा पनि कमाएकै हो मेरो प्रियहरू। पैसा पनि त्यही बिमारको कारणले यता र उता गयो मेरो प्रियहरू है। अनि लास्टमा गएर मेरो लास्ट चाहना चाहिँ के हो त संसारमा रहँदा? बस्नको लागि सानो छहारी होस्, जेसुकै होस्, पानी आउँदा घाम लाग्दाखेरि गरम नहोस्, जाडो नहोस् मेरो प्रियहरू। अनि भोक लाग्दाखेरि है चाहे जेसुकै खाउँ है, अलिकति तातो चाहिँ पेटमा गयो भने त्यति भए भयो मेरो लागि चाहिँ है। किनभने मैले संसार देखेँ, युरोप घुमेँ, बेलायत घुमेँ, अमेरिका घुमेँ, जताततै घुमेँ मेरो प्रियहरू, एसिया घुमेँ, तर वास्तवमा कहीँ पनि सेटिस्फाई छैन है।
जाँडक्सी खाएँ, व्यभिचार गरेँ, सम्पूर्ण थोक धर्म कर्म गरेँ, तर सेटिस्फाई चाहिँ केहीमा पनि छैन। सेटिस्फाई चाहिँ मेरो प्रियहरू मात्रै प्रभु येशूमा छ। जब तपाईँले येशू क्रिस्टलाई पाउनुहुन्छ, तपाईँको जीवनमा मेरो प्रियहरू अर्कै अर्कै फिलिङ हुन्छ। तपाईँ अर्कै खालको व्यक्ति हुनुहुन्छ। तपाईँ व्यभिचारी हुनुहुन्थ्यो भने व्यभिचार गर्नुहुन्न। तपाईँ टिभी हेर्नुहुन्थ्यो, बलिउड कलिउड है हलिउड के के भन्छ नि त्यो मुभीहरू हेर्नुहुन्थ्यो भने हेर्नु छाड्नुहुन्छ है। संसारको मायादेखि तपाईँ अलग बस्नुहुन्छ कि यो चाहिँ परमेश्वरको मायाले, उहाँको मायाले तपाईँलाई खिच्नु थाल्छ। अनि उहाँले के गर्नुभयो त है, अनि बाइबल पढ्ने, प्रेयर गर्ने, सङ्गति जाने हो, यस्तो कुराहरूमा मन आउँछ। मेरो प्रियहरू, म त सानै भन्नाले 17-18 वर्षको उमेरतिरै आइयो होला विश्वासमा मेरो प्रियहरू। अनि सानैदेखि मैले परमेश्वरको वचनहरू अरूलाई सुनाउन थालेँ। जब म विश्वासमा आएँ, 2-3 दिन पछि नै मलाई त उहाँको वचन सुनाउनु मन लाग्यो, किनकि मलाई पनि कसैले सुनायो है, अरूलाई पनि मैले अरूको आत्मा पनि मलाई बचाउँ जस्तो भएर मैले अरूलाई भन्नु थालेँ मेरो प्रियहरू। खोइ किन हो पनि यो लोजिक हो कि वा सुपर नेचर हो कि के हो मेरो प्रियहरू। अनि जब म अलिकति होइन इङ्ग्लिस पनि मलाई आउँदैन थियो राम्रो, अनि मैले बाइबल र नेपाली पढेर इङ्ग्लिस पनि मैले सिकेँ। हुन त मैले पनि अब होइन भनौँ न हाई स्कुल लेभलको त मैले पहिल्यै नेपालमा हुँदै नै मैले पढिसकेको थिएँ मेरो प्रियहरू। तर पनि होइन अब जब म बाहिर आएँ पढ्नको लागि, अनि बाहिर आएर पढेँ, त्यतिखेर मलाई एकदमै समस्या हुन्थ्यो इङ्ग्लिसको मेरो प्रियहरू, किनभने अब हामीले उहाँ इङ्ग्लिस प्र्याक्टिस गर्दैन, लिखितमा मात्रै हुन्छ मेरो प्रियहरू। अनि भेरी एकदमै हार्ड हुन्थ्यो मलाई। अनि पछि गएर त्यही बाइबल पढेर मलाई इङ्ग्लिसहरू पनि आउनु थाल्यो। सो होइन, अनि मैले चाहिँ प्रचार गर्न थालेँ कि मानिलिउँ एउटा ल्याङ्ग्वेजको पनि तपाईँ र मलाई के हुन्छ, समस्या हुन्छ। तर जब तपाईँ र म भोकाउँछौँ, तिर्खाउँछौँ प्रभुसँग, प्रभु मलाई तपाईँले शक्ति दिनुहोस् है। इभन मलाई ड्राइभिङ गर्दा है मलाई एकदम डर लाग्थ्यो मेरो प्रियहरू है। अनि त्यतिखेर मैले प्रेयर गर्थेँ, प्रभु मलाई स्किल सिकाउनुहोस् है। उहाँले सिकाउनुहुन्छ हामीलाई मेरो प्रिय। तपाईँ र मैले होचेर प्रभु म गर्नु सक्दिनँ तपाईँको शक्ति बाहेक, जे गर्नुहोस्, पढ्नुहोस्, जे सिक्नुहोस्, उहाँले नै नलेज दिन्छ, उहाँले नै काम दिनुहुन्छ, उहाँले नै बुद्धि दिनुहुन्छ, विवेक दिनुहुन्छ। उहाँ चाहिँ हाम्रो लागि सबै कुरा हो, एउटा करेक्सन, डिसिप्लिन, इन्स्ट्रक्सन सबै हो उहाँको वचन। अनि उहाँको नाउँमा शक्ति छ। म चाहिँ जे गर्छु येशूको नाउँमा भन्छु मेरो प्रियहरू, मलाई शक्ति आउँछ है। There is a power in the name of Jesus. म भन्दै थिएँ हजुरहरूलाई, यसै कारण विश्वासद्वारा धर्मी ठहरिए, हाम्रो प्रभु येशू क्रिस्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। मेरो प्रियहरू, हाम्रो मिलाप चाहिँ कोसँग भएको छ? प्रभु येशूदेखि चाहिँ परमेश्वरसँग, उहाँको पितासँग मिलाप भएको छ मेरो प्रियहरू। यहाँ बाइबलले भन्छ, तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ, हामी पापी छँदै क्रिस्ट हाम्रो निम्ति मर्नुभयो। यहाँनिर हामी धर्मी हुँदै, हामी पर्फेक्ट हुँदै भनेको छैन मेरो प्रियहरू। गर्दाखेरि तपाईँ र मेरो काम हो, हामी पापी हो, हामी पर्फेक्ट छैन है। प्रभुको महिमामा हामी चुक्छ र पनि तपाईँ र मैले हाम्रो प्रभु येशूको सुसमाचार सुनाउनु पर्छ। आज मेरो टपिक थियो किन हामीले सुसमाचार सुनाउने त है, किन चाहिँ सुनाउँछौँ, किन चाहिँ होइन मान्छेले भन्छ नि म सुन्नु चाहदिनँ, कति भनेको भन्छ नि मेरो प्रियहरू। तर के गर्ने र, बाइबलले भन्छ हामीले अरूलाई सुनाउनै पर्छ है। हो एकचोटि मेरो प्रियहरू, एकचोटि म भन्दैछु हजुरहरूलाई, सबै मान्छेहरूलाई चाहिँ एकचोटि चान्स पाउँछ प्रभुलाई रिजेक्ट गर्ने हो कि रिसिभ गर्ने हो। त्यहाँदेखि मेरो प्रियहरू परमेश्वरले तपाईँ र मेरो हातमा राखिदिनुहुन्छ। उहाँले जबरजस्ती कसैलाई पनि गर्नुहुन्न, मलाई पनि गर्नु भएन, मेरो बाबालाई पनि गर्नु भएन, मेरो आन्टी अङ्कलहरूलाई पनि गर्नु भएन। मेरो प्रियहरू, मैले सबैलाई सुसमाचार एकचोटि सुनाएँ, सुन्नुभयो उहाँहरूले, तर इच्छा त्यति गर्नु भएन, मलाई एकदमै सतावट दिनुभयो। अनि फेरि मेरो मामा, काइला मामाले बाबालाई घुँडा टेक्नुहोस्, प्रे गर्नुपर्छ, तपाईँको आज अन्तिम दिन हुनसक्छ भन्दाखेरि मेरो बाबाले ग्रहण गर्नुभएछ है। मैले उहाँ के अरे इटेरीमा पास्टरहरू बोलाएँ, अन्त होइन सबै रेडी गरेँ, बाबाले ग्रहण गर्नुहुन्छ भनेर कति आशा लागेको थियो मेरो प्रियहरू, गर्नु भएन, उहाँको टाइम भएको रहेनछ। तर म युएस आएँ, त्यतिखेर बाबाले विश्वास गर्नुभएछ। अनि मलाई अचम्मै लाग्यो मेरो प्रियहरू है। एक दिनको कुरा हो, मेरो बाबा प्रभुमा आउनु भइसकेको रहेछ। मेरो छोरा नराम्रो मानिसहरूसँग नलाग्नु, मेरो छोरा दाखमतले नमातिनु, मेरो छोरा सधैँ प्रभुको महिमा स्तुति गर्नु। अनि तिम्रो बुद्धिहरूलाई चाहिँ चलाएर नराम्रो बाटो नदेखि चाहिँ अलग बस्नु भनेर मलाई हितोपदेशको किताबहरूको चाहिँ त्यतिखेर इमेलको चलन थिएन, चिठीको चलन थियो मेरो प्रियहरू। अनि चिठी लेख्नु भएको रहेछ। अनि यसो अचम्म लाग्यो, अरे मेरो बाबाले त बाइबलको कुरा पो लेख्नु भएको छ त। अनि मैले मेरो प्रियहरू फेरि चिठीमा लेखेँ, बाबा तपाईँले विश्वास गर्नुभयो बाइबलको कुरा लेख्नु भएको छ भन्दा, अँ छोरा म विश्वासी भएँ त भन्नुभयो। मेरो प्रियहरू, मैले प्रेयर गरि नै रहेको थिएँ मेरो फ्यामिलीलाई। मेरो बाबा आउनुभयो प्रभुमा, मेरो बोजू हजुरआमा आउनुभयो प्रभुमा है, अहिले प्रभुसँग गइसक्नुभयो मेरो हजुरआमा, 2 साल हुन आँट्यो मेरो प्रियहरू। अनि मेरो आन्टी, ठुली आमा है, अब छिमेकीहरू प्रभुमा आउनु थाल्नुभयो। अनि मलाई कस्तो लाग्छ होला, सुरुमा मैले सबैलाई सुनाएँ, त्यतिखेर के भयो के भएन, तर मैले प्रे चाहिँ गरिराखेँ। गर्दाखेरि सुसमाचार सुनाउनु चाहिँ एकदमै इम्पोर्टेन्ट छ मेरो प्रियहरू। तर बाइबलले भन्छ छानिएको कमी छ, बोलाइएको चाहिँ सबै हो मेरो प्रियहरू। गर्दाखेरि म जान्दिनँ यो किन हो है। प्रभुले भन्नुभयो call everybody chosen of few, बोलाइएको सबै हो तर चुनिएको चाहिँ कम्ती छ। गर्दाखेरि प्रभु जान्नुहुन्छ प्रभुको मानिसहरू। त्यो कुरा चाहिँ एकचोटि स्वर्गमा मैले प्रभुसँग सोध्नु पाएँ भने म सोध्थेँ होला, प्रभु किन यस्तो भएको हो त है, किनकि तपाईँले त फ्रिडम दिनुभएको सबैलाई, विश्वास गर है, सबैलाई तपाईँले माया गर्नुहुन्छ है, सबै के अरे प्राणीहरू चाहिँ नष्ट नहोस्, सबै मानव जातिहरू चाहिँ स्वर्गमै जाउन्, तपाईँको चाहना यो हो। तर किन त मान्छेले तपाईँलाई ग्रहण गरेन त? किनकि उहाँले चाहिँ हाम्रो इच्छामा छोडिदिनु भयो मेरो प्रियहरू। तर मलाई चाहिँ जब प्रभु येशूमा आएँ, केही अरू भगवान्हरूप्रति इच्छा गएन, कुनै मूर्तिहरूप्रति इच्छा गएन, किनकि मूर्ति त मेरो प्रियहरू मुख छ बोल्दैन, आँखा छ देख्दैन, अन्ध हुन्छन् है, त्यो पनि हेर्दैन, कान छ सुन्दैन मेरो प्रियहरू, हात छ चल्दैन, खुट्टा छ हिँड्दैन है। किन मैले त्यो डेड भगवान्हरूलाई चाहिँ ढोक्ने त मेरो प्रियहरू? मात्रै जीवित चाहिँ हाम्रो प्रभु येशू हुनुहुन्छ। 33.5 वर्ष पृथ्वीमा रहनुभयो मेरो प्रियहरू। उहाँले के गर्नुभयो त हाम्रो लागि है? मरेको मान्छेलाई उहाँले जिउँदो बनाएर निकाल्नुभयो। 4 दिन भइसकेको लाजरसलाई मेरो प्रियहरू है। उहाँले पानीलाई छुएर वाइन बनाउनु भयो है बिहामा। अनि उहाँले रक्तचाप भएको 12 वर्षदेखि रक्तचाप भएको स्त्रीलाई उहाँले छुएर चङ्गाइदिनु भयो मेरो प्रियहरू। अचम्म अचम्मको उहाँले मेरिकल गर्नुभयो। अनि उहाँले भन्नुभयो मलाई विश्वास गर्दैन भने मेरो कामलाई हेर विश्वास गर। साँच्चै इतिहासमा उहाँ है सम्भोग बिना उहाँ जन्म हुनुभयो। परमेश्वरको शक्तिद्वारा कोही कन्या है मरियम कन्यामाथि तिमीले अब नानी पाउनेछौ है, उसको नाम इमानुएल राख्नेछ, परमेश्वर चाहिँ हामीसँग हुनेछ भनेर 650 वर्ष अगाडि आइजाया अगमभक्तले बोलेको थियो। त्यही वचन चाहिँ पुरा हुन आउँछ अनि त्यो पुरा हुन्छ। अनि साँच्चै उहाँ जन्मिनुहुन्छ युनिक तरिकाले है, हस्बेन्ड र वाइफको सम्भोग बिना है उहाँ चाहिँ जन्मिनुहुन्छ। अनि त्यहाँदेखि 33.5 वर्ष अचम्म तरिकाले पाप बिनाको जीवन जिउनुहुन्छ। कसरी जिउनुभयो मलाई थाहा भएन मेरो प्रियहरू है। यो भएको कुरा हो, म अरै कुरा गर्दिनँ, मान्छेले देखेको कुरा म भन्दैछु हजुरहरूलाई मेरो प्रियहरू। अनि उहाँ 33.5 वर्षपछि चाहिँ हाम्रो पापको लागि मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा उहाँ पुनरुत्थान भएर उठ्नुभयो। Death, burial, resurrection, powerful God, he is a living God, death could not hold him. साँच्चै मृत्युले रोक्नु सकेन मेरो प्रियहरू, अनि हामीलाई पनि रोक्नु सक्दैन, किनकि बाइबलले भन्छ यूहन्ना 11:25 तिमीहरूले मलाई विश्वास गर्यो भने मरे पनि तिमीहरू बाँच्नेछौ। मेरो प्रियहरू, आज तपाईँहरूलाई मेरो विनम्र अनुरोध छ, विश्वास गर्नुहोस्। यो पृथ्वीलाई छोड्नुभन्दा अगाडि विश्वास गर्नुहोस् मेरो प्रियहरू। एकजना व्यक्ति मात्रै हुनुहुन्छ कि इतिहासमा मरेर उठ्ने प्रभु येशू, अरू कोही पनि छैन। सबै भगवान्हरू आए, मरे, गए है, जसरी माटोबाट आएको माटोमै गए, भिक्टिमाइज भए है। तर भिक्टोरी चाहिँ मात्रै येशूमा छ, विजय चाहिँ मात्रै येशूमा छ, द्वार त ढोका चाहिँ मात्रै प्रभु येशू हुनुहुन्छ। उहाँलाई तपाईँहरूले ग्रहण गर्नुहोस् मेरो प्रियहरू, अनि स्वर्गको तपाईँहरूले नागरिकता हासिल गर्नुहोस्। जतिले उहाँलाई विश्वास गरे उहाँको छोरा अनि छोरी हुने हक दिए भनेर पहिलो यूहन्नाको किताबले भन्छ 5 अध्यायमा 11-12 पढ्नुभयो भने, जतिले उहाँलाई विश्वास गरेन अनन्त जीवन छैन, जीवन छैन भन्छ मेरो प्रियहरू। अनि 13 भन्छ तिमीहरूलाई थाहा होस् तिमीहरूसँग अनन्त जीवन छ भनेर। जतिले तपाईँहरूले विश्वास गर्नुभएको छ, हृदयमा मुख खोलेर प्रभु येशूलाई मुक्तिदाता बनाउनु भएको छ, तपाईँको लागि मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा परमेश्वर पिताले पुनरुत्थान गराउनु भयो भनेर विश्वास गर्नुहुन्छ, तपाईँलाई बचाइनेछ मेरो प्रियहरू। कहाँबाट त? आगो र गन्धकबाट, नर्कबाट। अनि तपाईँलाई सम्पूर्ण कुरा चाहिँ उहाँको पवित्र आत्माको शक्तिद्वारा येशूको नाममा चेन्ज गर्नुहुन्छ।
जाँड रक्सी है, बेसिया, नराम्रो होइन, मान्छेसँग झगडा गर्ने, कर्सिङ गर्ने सम्पूर्ण कुराहरू चाहिँ चेन्ज हुँदै आउँछ। पर्फेक्ट त कोही पनि हुँदैन मेरो प्रियहरू, अनि पर्फेक्ट त कोही पनि छैन, मात्र येशू हुनुहुन्छ र पनि उहाँले हामीलाई चेन्ज गर्नुहुन्छ दिनै पछि दिनै पछि मेरो प्रियहरू। अनि एकदमै मजाको जीवन, येशूसँगको हिँडाइ चाहिँ मजाको जीवन हुन्छ है। हुन्छ, आज को लागि चाहिँ यो वचन म यतिमै राख्छु मेरो प्रियहरू। सानो छोटो प्रेयर गर्नेछौँ अनि हामी यहाँबाट बिदा हुनेछौँ। महान जीवित परमेश्वर पिता, पुत्र, पवित्र आत्मा, धन्यवाद तपाईँलाई। जतिले यो भिडियो हेर्नुहुन्छ आज, उहाँको परिवारमा हुनुहोस्, उहाँहरूसँग हुनुहोस् अनि आशिषको झरीहरू झार्नुहोस्। अनि मेरो दाजुभाइ दिदीबहिनीहरूले पनि सुसमाचार सुनाउन थाल्नु भएको होस्। यो लोजिक होइन, यो सुपर नेचर हामीले सुनाइहाल्छौँ बाबा, जहाँ हुन्छ, जसरी हुन्छ, जुन अवस्था हुन्छ हामीले भन्छौँ नै भन्छौँ तपाईँले के गर्नुभयो हाम्रो लागि। येशूको नाउँमा जति बिरामी हुनुहुन्छ, हेर्नुभएको छ अहिले छुनुहोस्, डिप्रेसन भएको होला छुनुहोस् बाबा, उहाँहरूको मनमा हुनुहोस्, उहाँहरूको फ्यामिलीमा हुनुहोस्, त्यो बन्द भएको ढोका खोलिदिनुहोस् येशूको नाउँमा बाबा। साथै तपाईँको जीवित वचन चाहिँ एकजना व्यक्तिको हृदयमा छुएको होस् आज येशूको नाममा। धन्यवाद तपाईँलाई। सम्पूर्ण कुरा जतिले हेर्नुहुन्छ उहाँहरूले बुझ्नुभएको, संसारको भगवानहरूले बनाएको हृदयको त्यो बन्द आँखालाई खोलिदिनुहोस् अनि तपाईँलाई चिन्नु सक्नुभएको होस् येशूको नाममा सुनेर ग्रहण गर्नुहोस्। आमेन। जय मसीह। गड ब्लेस you तपाईँहरूलाई। यो युट्युब च्यानल चाहिँ प्रभुको महिमाको लागि मैले बनाएको हाम्रो भाषामा। मेरो प्रियहरू, तपाईँहरूलाई कुनै क्वेसन छ भने मलाई डाइरेक्टली तपाईँहरूले मेसेज लेख्न सक्नुहुन्छ अथवा फेसबुकमा तपाईँहरूले मलाई भेटाउन सक्नुहुन्छ अनि यहाँ पनि तपाईँहरूले मलाई मेसेज गर्न सक्नुहुन्छ त्यो कमेन्ट बक्समा। मेरो प्रियहरू, तपाईँहरूले त्यो प्रेस एउटा बेललाई गर्नुभयो भने चाहिँ मैले जति दिनै पछि बनाउँछु भिडियोहरू त्यो चाहिँ तपाईँहरूकोमा उपस्थिति हुन्छ, मतलब तपाईँहरूको फोनमा अथवा जे चलाउनुहुन्छ त्यहाँनिर चाहिँ आउँछ। अनि तपाईँहरूले यदि सुन्नु चाहनुभयो, इन्ट्रेस्ट लाग्यो भने चाहिँ तपाईँहरूले सुन्नुहोस् है त। हुन्छ, टेक केयर। जय मसीह guys, God bless you, I love you, take care guys.